नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। आज हामी फेरि ललितपुर महानगरपालिकाले गरेको भ्रष्टाचार र प्रवक्ताको धम्कीपूर्ण खबरको फलोअप गरेका छौँ। हो, ललितपुर महानगरपालिका अहिले भ्रष्टाचारमा चुर्लुम्म डुबेको कुरा कहीँ कतै पनि लुकेको छैन। महानगरको आर्थिक विकास समितिले गत वैशाख 16 गते सार्वजनिक खरिद ऐन 2063 परिच्छेद 10 को दफा 66 मा व्यवस्था भएको विशेष परिस्थितिमा टेकेर बिना टेन्डर ट्र्याक्टर, झोला, मल, बिउ बिजन सिधै सप्लायरसँग खरिद गर्ने निर्णय गरेको थियो। 1.5 करोड रुपियाँ बराबरको ट्र्याक्टर, बिउ बिजन, मल, झोला जस्ता वस्तु अत्यावश्यक वस्तु होइन, तर अत्यावश्यक भन्दै विशेष परिस्थिति भन्दै सार्वजनिक खरिद ऐनलाई लत्याउँदै कृषि सामग्री किनेको भेटिएको छ। नीतिभन्दा माथि उठेर खरिद गरिएको कृषि सामग्रीमा ठुलै अनियमितता भएको खुलेको छ। मेयर चिरीबाबु महर्जनको आफ्नै भतिजाको संलग्न रहेको पनि खुलेको छ। काका मेयर र मेयर भएको फाइदा भतिजाले उठाउने, यसले पनि सेटिङमै भ्रष्टाचार भएको पनि प्रष्ट हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। सूचना लिन पनि कति सकस बेहोर्नुपर्छ भन्ने कुरा ललितपुर महानगरपालिका गए छर्लङ्ग हुन्छ। ललितपुर महानगरपालिका सूचना दिने नाममा सबैभन्दा पछि छ। सूचना पाउने नागरिकको अधिकार हो, तर सूचना दिनुपर्छ भन्ने मान्यताको विकास ललितपुर महानगरपालिकामा अहिलेसम्म हुन सकेको छैन। सूचना माग्दा अहिले पनि तानाशाहको झल्को दिन्छ ललितपुर महानगरपालिकाभित्र। महानगरपालिकाभित्र सूचना दिनकै लागि प्रवक्ता र सूचना अधिकारी पनि छन्, तर सूचना दिन पर्यो भने प्रवक्ता र सूचना अधिकारीको दाँतबाट पसिना निस्किन्छ। महानगरको आर्थिक विकास समितिको गत वैशाख 16 को बैठकले कोरोना महामारीसँगै सरकारले गरेको लकडाउनलाई मध्यनजर गर्दै नगरवासीलाई मल, बिउ बिजन र मेसिनरी उपकरण दिने निर्णय गरेको थियो। कृषि क्षेत्रलाई गतिशील बनाउन ललितपुर महानगरपालिकाले कृषकलाई बिउ बिजन, मल र मेसिनरी उपकरण दिएको कुराप्रति हाम्रो कुनै गुनासो होइन, तर जसरी चोर बाटोबाट विशेष परिस्थिति देखाएर किनेको छ त्यो भने कदापि स्वीकार्य छैन। यसले कमिसन र भ्रष्टाचारलाई खुल्ला बढावा दिएको कुरामा दुई मत छैन। ललितपुर महानगरपालिकाभित्र भएको भ्रष्टाचारको विषयमा बुझ्न शुक्रबार हामीले पुनः प्रवक्ता राजु महर्जनलाई फोन गर्यौं। गत हप्ता आर्थिक विकास समितिसँग सबै कुरा बुझेर फोन गर्छु भनेका प्रवक्ता महर्जनले फोन त धेरै परको कुरा, पछि पटक पटक गर्दा फोनै स्विच अफ गरेर बसेका थिए। सबै कुरा बुझेर फोन गर्छु भन्ने प्रवक्ता एक हप्तासम्म पनि फोन नगरेपछि हामी पुनः प्रवक्ता राजु महर्जनलाई फोन गर्यौं।
हेलो।
राजु सर, नमस्कार।
नमस्कार सर।
सर कता हुनुहुन्छ?
वडामा।
हजुर?
वडामा।
ए वडामा। अनि यता महानगरपालिका कति बेला आउनुहुन्छ सर?
हजुर सर। नगरपालिकामा त अब पछि मात्रै हट्ने हो, वडाको काम सकाएर।
त्यही त, कति बजे आउनुहुन्छ?
अब यहाँबाट काम कति बजे सकिन्छ, यहाँ मान्छेको भिड हेरेर मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
कति वडा, कति नम्बर वडा हो सर?
9 वडा।
9 वडा। ठ्याक्कै कहाँनिर छ वडा सर? म नभए म बाइटको लागि हो सर, न्युजको बाइट।
के को लागि होला? कुन मिडियाबाट?
कृषि टिभीबाट हो सर।
हजुर, अस्ति पनि तपाईँले फोन गर्नुभएको थियो होइन?
फोन गरेको खोइ सरले पछि स्विच अफ गर्नुभयो।
अनि त्यो तपाईँले 3 दिन मैले टाइम लिएको थियो नि त, 3 दिनमा 3 दिन लिएकोमा 2 दिनमा त्यस्तो हालेको थिएँ।
खै कहिले टाइम दिनुभयो सर?
यसरी अनौपचारिक रूपमा कुरा गरेर त्यसो हालेपछि हामीले त त्यो तपाईँले के गर्नु खोजेको खास?
3 दिन। मलाई ल ल सुन्नुहोस् न, सुन्नुहोस् पहिला, पहिला पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँले ल म सबै कुरा बुझेर म तपाईँलाई फोन गर्छु भन्नुभयो।
3 दिनपछि म तपाईँलाई कुरा दिन्छु भनेको थिएँ।
फोन फोन कहाँ 3 दिनको कुरा छ सर, मसँग रेकर्ड छ सर, कहाँ 3 दिन भन्नुभयो र?
त्यसो अनौपचारिक रूपमा कुरा गरेर तपाईँले हाल्नुभयो।
त्यो अब तपाईँले स्विच अफ गरेर बसेपछि त्यो प्रवक्ता जस्तो मान्छेले स्विच अफ गरेर बसिदिने, मलाई त न्युज चाहिएको थियो नि सर।
मैले दिन्छु दिन्छु भनिरहेको छु नि,
अब दिन्छु भन्नुभयो, अब खोइ अब दिन्छु भन्नुभयो, फोन स्विच अफ गरेर बस्नुभयो, कसरी कसरी दिन्छु भन्नुभयो?
स्विच अफ गरेकै छैन नि, कहिले स्विच अफ गरेको छु मैले?
कहाँ स्विच अफ सर, म तपाईँलाई आएर रेकर्ड सुनाउँछु। कहाँ कहाँ हुनुहुन्छ तपाईँ? कति नम्बर वडा हो सर? म त्यहीँ आउँछु।
अब पछि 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 भेट्छु तपाईँलाई,
कहिले पछि?
पछि भेट्छु, तपाईँलाई टाइम दिन्छु म।
अब कहिले पछि सर? मलाई अब न्युजको लागि मलाई चाहिरहेको छ, अब कहिले पछि भन्नुहुन्छ सर?
न्युज त तपाईँले ढिलो भइसक्यो न्युज त।
त्यही त, अब के गर्ने त अब? त्यसो भए तपाईँ बाइट दिनुहुन्न?
प्रवक्ता महर्जनले 3 दिनपछि समय दिएकोमा फेरि किन त्यस्तो गरेको भन्दै धम्कीपूर्ण कुरा गर्न भ्याए। गत हप्ता के भनेका थिए त राजु महर्जनले? जस्ताको त्यस्तै यो अडियो सुन्नुहोस्।
राजु सर नमस्कार।
हेलो नमस्ते।
सर म कृषि टेलिभिजनबाट बोल्दैछु हजुर।
ए सरी, कहाँबाट?
कृषि टेलिभिजनबाट। हजुर कता हुनुहुन्छ?
म यहाँ वडामा छु।
एउटा बाइटको लागि मैले हजुरलाई फोन गरेको हो, कहाँ भेट्न सकिन्छ सर?
के विषयमा?
यो जस्तो ललितपुर महानगरपालिकाले जुन ऐन विपरीत कृषि सामग्री खरिद गरियो भन्ने छ नि, यसको वास्तविकता के हो सर? मैले त्यही बुझ्नको लागि हो सर। हजुर
यो विषयमा अब एकचोटि त्यो के भन्छ हाम्रो आर्य समितिले गरे हो यो होइन,
हजुर,
उहाँसँग सोध्नु पर्छ विषयमा।
तपाईँ प्रवक्ता हुनुहुन्छ, तपाईँले त बोलिदिनु पर्छ सर।
हो, उहाँसँग यसो सोधेर म हजुरलाई फोन गर्छु है।
सायद तपाई दर्शक वृन्दलाई यो अडियोले प्रवक्ता कति झुट र कति साँचो बोल्यो भन्ने कुरा पक्कै छुट्याउनु भयो होला। हो, प्रवक्ताले सूचना दिनुपर्ने ठाउँमा भ्रष्टाचारको ढाकछोपमा लागेको कुरा यसले पनि पुष्टि गर्छ। प्रवक्ता त प्रवक्ता नै भइहाल्यो, सूचना अधिकारी समेत गैर जिम्मेवारीपूर्ण तर्क गरेर पन्छेका छन्। सूचना अधिकारीको कुरा पनि एकचोटि फेरि सुन्नुहोस्।
रुद्र सर नमस्कार।
बोलिरहेको नमस्ते, भन्नु को बोल्नुभयो?
सर म कृषि टिभीबाट बोल्दैछु सर।
म मिटिङमा बसिरहेको छु, कुरा गर्न नमिल्ने।
ए कुरा गर्न मिलेन?
मिटिङमा छु, बल्ल बल्ल फोन उठाएको, कुरा गर्नु। पछि गरौँ है।
ए त्यही त, त्यो के अरे प्रवक्ताको स्विच अफ रहेछ, त्यही भएर मैले हजुरलाई गरेको हो सर।
प्रवक्तालाई नै सोध्नुहोस्, यो उहाँको अफ भएर मलाई सोध्दैन।
तपाईँ पनि त सर सूचना अधिकारी हुनुहुन्छ होइन र सर?
सूचना अधिकारीले सूचना प्रवक्ताको भूमिका गर्दैन नि त।
होइन, सूचना अधिकारीले त सूचना दिन मिल्छ नि त सर, होइन र?
सूचना दिने भनेको लिखित तपाईँले आरटिआईमा आउनुभयो दिने हो, अरू सबै कुरा प्रवक्ताले ह्यान्डल गर्नुहुन्छ।
मैले सूचना माग्न खोजेको सर, मैले सूचना माग्न खोजेको, त्यही भएर मैले हजुरलाई फोन गरेको सर।
मलाई सेवारै सूचना।
यसले पनि प्रष्ट हुन्छ प्रवक्ता र सूचना अधिकारीको कुनै कामै छैन भनेर। सूचना दिनै नखोज्ने प्रवक्ता र सूचना अधिकारीलाई झन काखी च्यापेर हिँड्छन् मेयर स्वयंले। सूचना लुकाउन कतै मेयरकै भूमिका त छैन, आशंका गर्ने ठाउँ प्रशस्त छन्। प्रवक्तासँग सूचना माग्दा गुण्डा जस्तो धम्कीपूर्ण भाषा प्रयोग गर्ने त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ।
हो, ललितपुर महानगरपालिकाका मेयरको भतिजाको नेतृत्वमा कृषि सामग्री खरिद गरिएको थियो, जुन प्रचलित ऐनलाई समेत लोप्पा खुवाउँदै सामान खरिद गरिएको थियो। यी सबका लागि कुनै हतार गर्नुपर्ने थिएन। खुल्ला बोलपत्र आह्वान गरेर, सिलबन्दी दरभावपत्र आह्वान गरेर खरिद गर्न सकिन्थ्यो। तर त्यो कुनै प्रक्रिया नै नपुर्याई कमिसनको चक्करमा 1.5 करोड रुपियाँभन्दा बढीको कृषि सामग्री किनेर लाखौँ भ्रष्टाचार गरेको खुलेको छ। किसानलाई दिए पनि ठिक, नदिए पनि ठिकको अवस्थामा मनमा कोट भएकाहरू र भ्रष्टाचार गर्न पल्किएकाहरूले हतार हतार गरेर खरिद गरेर वितरण गरेको थियो। ललितपुर महानगरपालिकाको कालो करतुतबारे हामी पुनः फलोअप गरेका छौँ र प्रवक्ता राजु महर्जनलाई पुनः फोन गरेका थियौँ, तर प्रवक्ताले 3 दिनपछि समय दिन्छु भनेको त अनौपचारिक रूपमा कुरा गरेको कुरा किन राख्नुभयो भन्दै धम्कीपूर्ण तर्क गर्नुभयो। अझै धम्कीको शैलीमा तपाईँले के गर्न खोज्नुभएको भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्न भ्याए। तर हामी अलिकति पनि विचलनमा परेको छैनौँ। जनतालाई सुसूचित गर्ने हाम्रो अधिकार हो र हामी निरन्तर गरि नै रहनेछौँ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। दुःखको कुरा के छ भने ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन वडा नम्बर 9 का वडा अध्यक्ष पनि हुन्। यदि महानगरपालिकाको कुनै सूचना लिनु पर्यो भने तपाईलाई वडा अध्यक्ष एवं प्रवक्ता राजु महर्जन महानगरको कार्यालयमा बिरलै भेट हुन्छ। कस्तो विडम्बना, महानगरपालिकाका प्रवक्तासँग भेट्न वडा नम्बर 9 को कार्यालय पुग्नुपर्ने अवस्था छ। अनि हाम्रा मेयर पनि लाजै नलाग्ने जस्तो गरेर वडा अध्यक्षलाई नै प्रवक्ता बनाउनु पर्ने। के महानगरपालिकाभित्र अरू कर्मचारीहरू थिएन प्रवक्ताको लायकको? वडा अध्यक्षले आफ्नो वडाको काम गर्ने कि महानगरपालिकाको प्रवक्ताको काम गर्ने मेयरज्यू? प्रवक्ताको कुनै कर्मचारी लायक नै छैन भने खुल्ला पदपूर्ति गर्नुहोस्, सक्षम र योग्य प्रवक्ता पाउनुहुनेछ। के प्रवक्ता र सूचना अधिकारीको काम सूचना दिने होइन? ललितपुर महानगरपालिकाले हजारौं रकम तलब र भत्ता सञ्चार माध्यम र सर्वसाधारणलाई सूचना दिनकै लागि काम गर्ने प्रवक्ता र सूचना अधिकारीको लागि छुट्याउँछ। होइन भने प्रवक्ता र सूचना अधिकारीको काम के घुम्ने कुर्सीमा बसेर खुट्टा हलाउने काम मात्रै हो? सर्वसाधारणले सूचना पाउने अधिकारलाई कुण्ठित गर्ने प्रवक्ता र सूचना अधिकारीलाई कसले कारवाही गर्ने? यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, केही समय अगाडि मात्रै ललितपुर महानगरपालिकाको कालो करतुत बाहिर आएको थियो। ललितपुर महानगरपालिकाले कोरोना कहरका बेला कृषि सामग्री खरिद ऐन विपरीत अर्थात् नियम विपरीत किनेर ठुलो भ्रष्टाचार गरेको कुरा खुलेको छ र यो विषयमा हामी गत हप्ताको कृषि सरोकारमा पनि देखाइसकेका छौँ र फेरि त्यसैको फलोअपको लागि यति बेला हामी ललितपुर महानगरपालिकामा आएका छौँ। प्रवक्ता र सूचना अधिकारीको काम सूचना दिने हो, सूचना लुकाउने होइन। सूचना लुकाउने पनि अपराधी हो, जो यहाँ ललितपुर महानगरपालिकामा पनि देखिएको छ। कृषि सामग्री खरिद गर्दाखेरि लाखौँ रुपैयाँ यहाँ भ्रष्टाचार भएको छ। सार्वजनिक खरिद ऐनलाई लत्याउँदै ती सामग्रीहरू किनेको भेटिएको छ र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पूर्ण फाइल जफत गरेर अहिले अनुसन्धान गरिराखेको छ। यो विषयमा हामी पटक पटक यहाँ ललितपुर महानगरपालिकाका प्रवक्ता यसैगरी सूचना अधिकारीसँग बुझ्ने प्रयत्न गर्यौँ, तर उहाँहरू भेट्न चाहनुहुन्न, उहाँहरूले सूचना दिन चाहनुहुन्न। उहाँहरूको कामै सूचना दिनको लागि हो। उहाँहरू हजारौँ रकम तलब भत्ता बुझ्नुहुन्छ, त्यो पनि सरकारी ढुकुटीबाट। तर सूचना दिनैको लागि राखिएका ती प्रवक्ता र सूचना अधिकारीहरू भने सूचना दिनबाट पन्छिराखेका छन्, हिचकिचाइराखेका छन्। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन यसैगरी सूचना अधिकारीको मनोमानी र दादागिरीकै कारण ललितपुर महानगरपालिकाभित्रको सूचना पाउन निकै नै मुस्किल छ, जसका कारण सञ्चार माध्यमका पत्रकारहरू मात्रै आजित छैन, सर्वसाधारण पनि सूचनाको हकबाट वञ्चित हुँदै आएको छ। र ललितपुर महानगरपालिकाका प्रवक्ता यसैगरी सूचना अधिकारी कुर्सीमा बसेर खुट्टा हलाउने बाहेक कुनै काम गरेको छैन, जसकारणले हामी पटक पटक सूचना माग्न आउँदाखेरि पनि आज भोलि भन्दै टार्दै आएका छन्, तर सूचना दिने पक्षमा कहिल्यै पनि देखिँदैन। ललितपुर महानगरपालिकाका प्रवक्तामा ललितपुर महानगरपालिकाकै वडा नम्बर 9 का वडा अध्यक्ष राजु महर्जनलाई नियुक्त गरिएको छ। तर राजु महर्जन ललितपुर महानगरपालिकामा बिरलै आएको पाइन्छ, आकल झुकल मात्रै आउने गरेका छन्। हामी सूचना लिन जानु परे पनि वडा नम्बर 9 मै पुग्नुपर्ने अवस्था छ। हामी अहिले ललितपुर महानगरपालिका परिसरमा रहेर यो रिपोर्टिङ गरिराखेका छौँ र हामी ललितपुर महानगरपालिकाभित्र प्रवक्ताको कार्यालय हामी चारैतिर खोज्यौँ, तर कतै पनि छैन। हामीले विभिन्न व्यक्तिहरूसँग पनि सोधखोज गर्यौँ, तर उहाँको कार्यालय यहाँ राखिएको छैन। बेला बखत मात्रै झुल्किने राजु महर्जन कसरी सूचना दिन्छन्? प्रवक्ता पनि वडा अध्यक्षलाई चयन गर्ने, तर वडा अध्यक्षले वडा कार्यालयको काम गर्ने कि प्रवक्ताको भूमिका निर्वाह गर्ने? ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन यतातिर ध्यान दिनु पर्दैन। यहाँ ललितपुर महानगरपालिकाका प्रवक्ता जुन वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँ दिनभरि वडा कार्यालयमै आफ्नै काममा व्यस्त हुन्छन् र हामी सूचना माग्न जाँदा सूचना दिन आनाकानी गर्छन्। के ती प्रवक्ताको काम सूचना दिने होइन? यदि ललितपुर महानगरपालिकाका प्रमुखले साँच्चीकै सूचना दिनको लागि जिम्मेवार छन् भने, नागरिकको सूचना पाउने अधिकारप्रति जिम्मेवार छन् भने त्यस्ता व्यक्तिलाई सूचना अधिकारी र प्रवक्ता चयन गर्न सक्नुपर्छ, जुन दिनभरि सूचना दिनको लागि तम तयार हुनुपर्छ। तर यहाँ त्यो देखिएको छैन। आकल झुक्कल मात्रै ललितपुर महानगरपालिकामा पाइला राख्छन् यहाँका प्रवक्ता। त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ? र हामी कहाँबाट सूचना पाउने, कसलाई सूचना माग्ने? यहाँका प्रमुखले त्यतातर्फ ध्यान दिनु पर्दैन। सूचनाको हक कुण्ठित गर्ने पनि ठुलो अपराधी हो भन्ने पनि ती यहाँका प्रमुख र यसै गरी प्रवक्ताले पनि बुझ्न जरुरी छ। भ्रष्टाचार 1 रुपैयाँ होस् अथवा 1 अर्ब, भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो र भ्रष्टाचार गर्ने अपराधी नै हो। त्यस्ता अपराधीलाई कारवाहीको दायरामा ल्याउनै पर्छ र कडाभन्दा कडा कारवाहीको भागीदार बनाउनै पर्छ। खरिद ऐनको परिच्छेद 2 को दफा 8 अनुसार सार्वजनिक निकायले 20 लाख रुपैयाँभन्दा बढी मूल्यको सामान खरिद गर्नु परेमा राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र 5 लाखदेखि 20 लाख रुपैयाँसम्मको सामान खरिद गर्नुपर्नेमा सिलबन्दी दर भावपत्र आह्वान गर्नुपर्छ। सार्वजनिक खरिद नियमावली 2064 को दफा 145 अनुसार विशेष परिस्थितिमा खरिद गर्दा पनि सार्वजनिक सुरक्षा हित तथा सामुदायिक स्वास्थ्यमा पर्ने सङ्कट खरिदका अन्य विधि अपनाउन नसकिने कारण र आधार खुलाउनुपर्छ। 10 लाख रुपैयाँभन्दा बढी रकमको खरिद गरेमा त्यसरी खरिद भएको विवरणको सार्वजनिक सूचना प्रकाशन गर्नुपर्छ र सोको जानकारी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाउनुपर्छ। तर महानगरले न सूचना प्रकाशित गर्यो न त स्वास्थ्यमा पर्ने सङ्कटबारे नै केही खुलायो। महानगरका कर्मचारीहरू कमिसनको प्रलोभनमा गुपचुप सप्लायर्स छनौट गरी कृषि सामग्री खरिद गरेको कुरामा दुई मत छैन। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। ललितपुर महानगरपालिकाका कर्मचारीहरू भ्रष्टाचारमा लिप्त छन्, तर जनप्रतिनिधिहरू तै चुप मै चुप छन्। महानगरपालिकालाई खोक्रो बनाउन कर्मचारीहरू नै लागि परेका छन्, तर जनप्रतिनिधिहरू कुनै हस्तक्षेप गर्न सकेको छैन। बस टुलु टुलु हेरेर बसेका छन्। सूचना दिनकै लागि नियुक्त गरिएका प्रवक्ता र सूचना अधिकारी सर्वसाधारणको सूचना पाउने अधिकारलाई कुण्ठित गर्दै आएका छन्। ऐन विपरीत कृषि सामग्री खरिद गरेर लाखौं भ्रष्टाचारको विषयमा बुझ्न खोज्दा सूचना अधिकारी र प्रवक्ता दुवैजना पन्छिँदै आएका छन्। जनताले रगत र पसिना बगाएर तिरेको करबाट हजारौं रकम तलब र भत्ता बुझ्दै आएका छन्, तर त्यही जनतालाई सूचना दिन आनाकानी गर्छन्। त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ? सूचना दिनकै लागि बसेका प्रवक्ता र सूचना अधिकारीले सूचना नै नदिएपछि त्यस्ता प्रवक्ता र सूचना अधिकारीको काम के त? काम नभएर के भयो त? तलब र भत्ता मात्रै दिएर जागिर दिएको छ महानगरपालिकाले। यो रिपोर्ट हेर्नुहोस्। ललितपुर महानगरपालिकाको आर्थिक विकास समितिले ऐन कानुनलाई नै लत्याउँदै लाखौं रुपैयाँ बराबरको कृषि सामग्री बाँडेका छन्। एकातिर ऐन कानुन छलेर सिधै सप्लायरसँग सामान खरिद गरेको भेटिएको छ भने अर्कोतिर बाँडेको कृषकको नामावली नै रेकर्ड राखिएको छैन। वडा नम्बर 29, 28, 27, 18, 17, 16, 14, 13, 11मा कृषकको नामावली नै राखिएको छैन। यसैगरी वडा नम्बर 26ले 22 जनाको मात्र नामावली राखिएको छ। वडा नम्बर 24ले कतिपय कृषकको नाम टिपोट गरे पनि उनीहरूको हस्ताक्षर गराएको छैन। यसले पनि अनियमितता भएको आशंका गर्ने ठाउँ प्रशस्त छन्। एक त ऐन विपरीत सामान खरिद गरिएको छ भने अर्कोतिर खरिद गरिएको सामान कसलाई वितरण गरियो भन्ने पनि थाहा छैन। यसले पनि महानगरपालिकाका कर्मचारीहरूको नियतमा नै खोट भएको कुरा कहीँ कतै पनि लुकेको छैन। हुन त अहिले अख्तियारले छानबिन प्रक्रिया अगाडि बढाएको छ। दोषी देखिएमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 अनुसार कारवाही हुनेछ। उक्त दफामा कुनै राष्ट्रसेवकले आफू वा अरू कुनै व्यक्तिलाई गैर कानुनी लाभ पुर्याउने वा सार्वजनिक संस्थालाई गैर कानुनी हानि पुर्याउने बदनियतले काम गरेकोमा कसुरको मात्रा अनुसार 3 महिनादेखि 3 वर्षसम्म कैद र बिगो खुलेमा बिगो बमोजिम जरिवाना गरी बिगो असुल उपर गर्ने प्रावधान छ। बिगो नखुलेमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यस अर्थमा अख्तियारको फैसला कुर्नुको सिवाय केही छैन। यद्यपि आर्थिक विकास समितिले गरेको कार्यप्रति कतिपय जनप्रतिनिधिको चित्त बुझेको छैन। औषधि, खाद्यान्न र बाढी पहिरो, हावाहुरी जस्ता प्राकृतिक विपत्ति आउँदा त्यसबाट पार्न सक्ने प्रभावलाई न्यूनीकरण गर्न तत्काल खरिद गर्ने सामान मात्र अत्यावश्यक अन्तर्गत पर्छ भन्दै विरोध गर्दै आएका छन्। कमिसनको लोभमा बजेट सकाउने खेल मात्रै भएको जनप्रतिनिधिको आरोप छ। हो, आर्थिक समितिले भ्रष्टाचारको जालो बिछ्याएकोमा दुई मत छैन। आर्थिक समितिमा नगर कार्यपालिका सदस्य हिटलर शाक्य, हेम महर्जन, चन्द्रमान महर्जन, विष्णुकुमार कार्की, राजेश महर्जन, सङ्गीता अछामी र सदस्य सचिवमा तात्कालीन राजस्व महाशाखा प्रमुख दिल्ली राज शाक्य छन्।
महानगरको लेखा शाखाले रकमको भुक्तानी सप्लायर्सले वाडामा निवेदन दिएपछि वाडा अध्यक्षहरूले सिफारिसको भरमा गरेको छ। जिन्सी शाखाबाट आउनुपर्ने बिल वाडा कार्यालयबाट आए तापनि लेखाका कर्मचारीले त्यसलाई सदर गर्दै रकम भुक्तानी दिएका हुन्। खरिद ऐनको परिच्छेद 2 दफा 7 मा व्यवस्था भएअनुसार सार्वजनिक निकायले कुनै पनि सामान खरिद गर्दा जिन्सी शाखाबाट गर्नुपर्ने प्रावधान छ। महानगरका जनप्रतिनिधिले जिन्सी शाखालाई समेत छलेर वाडाबाट सिधै सामान किनेको खुलेको छ। मल, बिउ बिजन बजार मूल्यभन्दा बढीमा खरिद गरेको समेत भेटेको छ। यसले पनि प्रष्ट हुन्छ ललितपुर महानगरपालिकाको नियत। कृषकको नाममा अनियमितता गर्ने जोसुकै किन नहोस्, कानुनी कटघरामा उभ्याउनै पर्छ। दुधको दुध पानीको पानी छुट्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री खरिदमा आर्थिक अनियमितता भएको भन्दै फाइल नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। महानगरको एक एक पैसामा जनताको रगत र पसिना बगेको छ। त्यसैले पनि भ्रष्टाचार गर्ने मतियारलाई कानुनी कटघरामा उभ्याउनै पर्छ, चाहे त्यो मेयर होस् अथवा मेयरको भतिजा अथवा कुनै कर्मचारी। खरिद गरिएका अधिकांश कृषि सामग्री मूल्यभन्दा बढी तिरेर किने पनि निकै कमसल भेटिएको छ। किसानलाई दिएको बिउ बिजन गुणस्तरहीनकै कारण धेरै किसानको घरमै थन्किएको छ। कृषि क्षेत्रलाई गतिशील बनाउन ललितपुर महानगरपालिकाले कृषकलाई बिउ बिजन दिएको कुराप्रति हाम्रो गुनासो होइन, तर जसरी चोर बाटोबाट विशेष परिस्थिति देखाएर किनेको छ त्यो भने भ्रष्टाचारको एउटा कडीभन्दा फरक पर्दैन। ललितपुर महानगरपालिका भित्र कृषिमा काम कम र भ्रष्टाचार ज्यादा गर्न पल्केकाहरू सलबलाइरहेका छन्। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो अभियान जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।